नयाँ WCC 3 को 5 ओभरको च्याम्पियनसिपको भिडियो लिएर आइसकेको छु र आजको टिम हो इन्डिया र पाकिस्तान। हामी भन्छौँ इन्डिया, पाकिस्तान। पाकिस्तान आइसकेको छ। हामी जान्छौँ इन्डिया भनेका छौँ चेन्नईको ग्राउन्डमा। त टिम सेम हो। हेरौँ कुन टिमले जित्छ। हामीहरू अन ह्याट्रिक छौँ, हामीहरू जितको ह्याट्रिकमा छौँ गाइज, किनकि हामीहरू फर्स्ट म्याच हारेपछि सेकेन्ड र थर्ड म्याच जितेका थियौँ, त्यसले ह्याट्रिकमा छौँ जितको। अन ह्याट्रिक, ह्याट्रिक त हानेका त छैनौँ तर अन ह्याट्रिक छौँ। हेरौँ ह्याट्रिक हान्छौँ कि हान्दैनौँ, होइन। र यो पहिला पाकिस्तानले टस जितेर बलिङको निर्णय लिएको छ। हेरौँ राइट हुन्छ कि रङ हुन्छ। साँच्चैमा त यिनीहरूको ओपनिङ बलर हुन्छन् मोहम्मद आमिर, तर यहाँ थोरै चेन्जेस गरेको छ किनकि रियल म्याच चाहिँ होइन। अर्ली नाइस ट्राई, 2 र 2 2 ले हुन्न, 2 2 रनले हुन्न, घरिघरि छक्का चौका। मैले 2 2 रनले हुन्न भन्न खोजेको, आउट नै चाहिन्न र यो 2 2 रनले हुँदा आउट चाहिन्न भनेको सन्दीपलाई देखि 2 2 हुँदा आउटै हुँदा म छक्का हानिदिन्छु नि भनिदिएका छन् र एउटा छक्का हानेका छन् सन्दीपले। यो बलमा मेरो आउट हुने सम्भावना धेरै ल आउट, र यो आउट होइन, catch drop, catch drop, catch drop. अहिले एउटा गुड ट्राई टाइमिङ हुन्थ्यो भने त्यता क्याचको चान्स थियो, टु अर्लीमा त्यता थियो, तर हामी कतै क्याच आउट भएको छैन। र यो गुड, तर ब्याटा कनेक्टै भएको छैन। हामीले उडाएर खेलेको थियौँ, त्यस्तो त लङ क्षेत्र हो कि होइन त्यो थाहा छैन। 13 को रन रेटले हो त एक छक्काले यो ओभरले ठुलो बनाएको छ। हो त एक छक्का हुन्थेन भने हो यो ओभर पुरै बलरको नाममा थियो, तर फर्स्ट बलमै बोल्ड। गणेश नाम ईश्वरले बेच्छन्। ईश्वर हेलम आज ईश्वर जसरी खेल्छन् कि खेल्दैनन्, तर लेट र क्याच आउट होइन, ड्रप ड्रप ड्रप। 3 रन गइदिएका त छन् र पुगेका नि छौँ, पुगेका नि छौँ, 3 रन लिएका नि छौँ। क्याच ड्रप अहिले भएको छैन र पारस आउट भएका छन्। यो ओभरमा मेरो 20 भन्दा धेरै रन हान्न चाहन्छौँ। Catch out, catch out, Ishwar नि क्याच आउट भएका छन्। ईश्वर आज ईश्वर जसरी खेल्न सकेका छैन। ह्याट्रिक त रोकौँ न, ह्याट्रिक चौकाले रोकेको छैन। Early catch. यो ओभर पुरै बलरको नाममा 3 विकेट। यो ओभरमा 3 विकेट र कति रन आएको छ? यो ओभरमा 3 विकेट र जम्मा 5 दिएका छन्, तर विथआउट एनी ह्याट्रिक। 4 विकेट निकालेका छन् तर ह्याट्रिकै लिन सकेका छैनन्। अर्ली रह्यो क्याच ड्रप भएको छैन। क्रिकेट गेमको एउटै कुरा छ क्या, हामीहरूको चाहिँ धेरै जसो अनएक्सपेक्टेड भने नसोचेको क्याच हुन्न, यिनीहरूको चाहिँ नसोचेको क्याच हुन्छ क्या। गुड सर्ट रह्यो, चौका चौका चौका, 3 रन, 3 रन त भएको छ, 3 रन भएका छौँ। डाइभको अप्सनै परेको छैन किनकि माथि फाल्यो अलिकति, त्यसले टाइपको अप्सन आएको छैन। अर्ली स्टार्ट, क्याच ड्रप, क्याचको चान्स त थियो तर यो ओभरमा 30 रन हान्ने हुन्छ ट्राई भने अर्को 3 बलमा 7 रन, क्याच ड्रप। यो म्याचमा के भयो? अब बलर्स आउन सुरु, अब सब बलर्स। इन्डिया टिममा जति राम्रो खेलेको छैन। अब यो पछि सब म्याच इन्डियन टिमको बलर्समा डिपेन्डेड हुन्छ भने अब सब म्याच बलर्सले जे गर्छन् गर्छन्। अब सुरुमा त यो ह्याट्रिक रोकौँ, ह्याट्रिक रोकेनौँ भने त पुग्यो। 2 रनले कसम जेसैको साथ चाहिँ हाम्रो धेरैभन्दा धेरै ट्राई हुन्छ कि हामीहरू बालकृष्णले स्ट्राइकमा राखौँ, जुन कि साथी हामीहरूको छक्का चौका हान्न नि सुरु भोस्, तर रन पनि आउनुपर्छ, रन पनि नै आउनु पर्यो नि हैन। अर्ली 2 रन, हामी 2 रन भाग्न त जान्थ्यौँ तर रनको लागि भाग्नु पर्यो। अनएक्सपेक्टेड 6, रूपकले 6 हानेका छन्। मैले सधैँ रुजिल भन्थे तर आज रुजिल होइन, अहिले रूपकले हानेका छन्। अहिले टु अर्ली को क्याच ड्रप, क्याच ड्रप र चौकाको लागि जाँदै बल र चौका, चौका। हो रे ओभरमा 2 बलमा 10 रन, 13 रन आइसक्यो गाइज, 13 रन 4 बलमा, 2 रन, 2 2 2। Yes, no ball, no ball guys. यो ओभरमा 20 रन आउने चान्सेस, यो ओभरमा 20 रन आयो भने एक बाइक सब रन माइनस गरिदिनु। तर योमा 15 रन हानेका छन् रूपकले। यो ओभरमा रूपकले 15 रन हानेर आउट भएका छन्। हामीहरू 9को 9 विकेट गिरिन्जेलसम्म ट्राई, हामीहरू 9 विकेट गिरिन्जेलसम्म ट्राई हान्छौँ र जति 9 विकेट गिर्छ हो त्यो पछि हामीहरू 150, सरी 150 त नै 5 ओभरकोमा हामीहरू 50को स्कोर राख्छौँ। अर्ली लेट सर्ट, तर 2 रन, तर 2 रन। यता देखाउँ होइन, अनि यहाँ त ब्याट्सम्यान देखिन्न नि। अब यो म्याच सब बलर्समा डिपेन्डेड हुन्छ। लास्ट बल छ त्यसै पड्काइदिएका छन् र यो पर्फेक्ट, र यो पर्फेक्टमा 6। सिद्धार्थको यो छक्काले हामीहरूको स्कोर 50मा त पुगेको छैन, तर 50को टार्गेट दिन चाहिँ सकेको छ। अब 50को टार्गेट दिएका छौँ। अब हामीहरूले यो काम गर्नुपर्छ कि यो 50को स्कोरलाई डिफेन्ड गर्ने। फिल्ड प्लान 6, यता राख्छ। क्याच उड्थ्यो भने क्याचको चान्स थियो।
यता नो बल किन धेरै जाने भन्दा देख्न सक्नुहुन्छ, नो बलको ठुलो छ र पर्फेक्ट चाहिँ किन कम जान्छ भन्दा पर्फेक्टको कम छ, त्यसैले नो बलको धेरै र पर्फेक्टको कम जान्छ। मेरो नो बलको नि पर्फेक्टको जत्रो हुन्थ्यो भने त मेरो त धेरै नै जान्थ्यो, तर किनकि नो बल हान्यो भने अपोनेन्टले फाइदा हुन्छ र नो बल हानेनौँ भने र नो बल र पर्फेक्ट हान्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ। त्यसैले यो यार वाइड होइन तर नि वाइड दिन्छन् यार। यो पनि मिस हुन्थ्यो भने पक्का हुन्थ्यो, उस हुन्थ्यो, वाइड हुन्थ्यो। 10 को हो रिक्वायर्ड रन, 3 बलमै हान्दिएका छन् र त एउटा नो बलले सब गेम पलट, सरी एउटा त्यो वाइड बलले यो म्याच अदला बदली गर्थ्यो भने यो म्याच जुन हामीहरूकोमा इजिली दिएका थिए, 2 बलमा जम्मा 2 रन दिएका थिए, त्यो भएले यिनीहरूले फर्ममा ल्याएको छ। र यो यता रहेका छौँ, क्याचको चान्स हुन्छ तर मिस, कसो मिस भएको छैन। सन्दीपको पिकअप एन्ड थ्रो फर्स्ट ओभरमै सेकेन्ड ओभरको जति स्कोर होइन, सेकेन्ड ओभरमा 3 रन त हानिहाल्छन् नि। मोहनलाई भेज्ने र नभेजौँ, मोहनलाई नभेजौँ, सिद्धार्थलाई भेजौँ। पहिलो बलै नो बल, हामीले वाइड हानिदिनु पर्ने नि होइन। अब 1 रन त हानिहाल्छन्। यो म्याचमा के भयो? सुरुमा पर्फेक्ट सर्ट लागेको थिएन, 6 6 सिक्सर। र यो यता बल हानेका छन् र उडाए, क्याचको चान्स, क्याच आउट, यस। अब यो म्याच हामीहरूलाई डट बल भन्दा विकेटमा डिपेन्डेड हुन्छ। नो बल हो कि होइन मलाई नि थाहा भएन, वाइड बल। हारिने भयो गाइज, छक्का। पाकिस्तानले जित्ने भयो यो म्याच 19मा 7 रन। तर हामीलाई एउटा कुरा कानुन त के छ भन्दा कि अब फखर जमानले हाफ सेन्चुरी हान्न सक्दैन। अब यो म्याच हामी विकेटमै डिपेन्डेड हुन सक्छौँ। मोहनले अहिले भेज्नु परेको छ। 2 को रिक्वायर्ड रन रेट हो।
जिते। म्याच जित्यो, म्याच जित्यो गाइस। तिनीहरू म्याच जिते। इन्डिया आफ्नो फर्स्ट म्याच हारले सुरुवात गरेको छ, हारेर सुरुवात गरेको छ र सुरुको 4 म्याच भने सब म्याचले एक एक म्याच, सब टिमले एक एक म्याच खेलेपछि चाहिँ जितेको छ। सब टिमले एक एक म्याच खेलेपछि विनिङ टिम रहेको छ पाकिस्तान, न्युजिल्यान्ड, अस्ट्रेलिया र साउथ अफ्रिका र अरू टिम हारेको छ। अहिलेको लागि बाई बाई गाइस। भोलिको म्याच थाहा भएन, भोलि नै हेरौँला। अहिलेको लागि बाई बाई।